हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, यहाँलाई हार्दिक अभिवादन गर्न चाहन्छु यो मेरो अध्ययन कोठाबाट। अनि तपाईँहरूको बिचमा आउन पाउँदा मलाई खुसी लागेको छ। भर्खरै हाम्रो केन्टकीमा एकजना परिवारको भनौँ न आफन्त अथवा बुबा भनौँ अथवा ससुरा भनौँ जो बित्नुभयो, अनि उहाँको के अरे विषयमा के अरे परिवारमा स्मृति सभाको कार्यक्रम राखिएको थियो। अनि त्यहाँ चाहिँ थुप्रै पास्टरहरू अगुवाहरू पनि जम्मा हुनुभयो। अनि त्यसपछि एकजना आदरणीय पास्टरले त्यहाँ पाठहरू सिकाउनु भयो। अनि त्यहाँ पाठहरू उहाँले राम्रै सिकाउनु भयो। अनि त्यो पास्टरलाई म एकदमै कदर गर्छु, उहाँलाई आदर गर्छु, जुन चाहिँ उहाँले विश्वासयोग्य भएर विश्वासीहरूलाई, मण्डलीका मानिसहरूलाई हुर्काउनु भयो। अनि उहाँले जब प्रार्थना गर्नुभयो र केही पाठहरूमा चाहिँ अलिकति बाइबलको कुरोसँग अलिकति दोधारे कुरो पनि भएको थियो। जस्तै उहाँले चाहिँ त्यो जुन मानिस बित्नुभएको थियो त्यो मानिस चाहिँ इसाई हुनुहुन्न थियो। अनि उहाँले प्रार्थना गर्नुभयो, यो व्यक्तिको आत्मा चाहिँ भूत प्रेत बन्नबाट जोगाउनुहोस्। अनि त्यसपछि त्यस्तै अरू कतिवटा बाइबलसँग त्यति ठ्याक्कै नमिल्ने किसिमका कुरोहरू गर्नुभयो। अनि सायद यही दोधारलाई अलिकति बाइबल अनुसार हामीले कसरी हेर्ने त्यही विषय लिएर तपाईँको अगाडि आएको छु। खास मृत्यु भनेको के हो र मरेपछि मान्छेको आत्मा कहाँ जान्छ? अनि बाइबल अनुसार चाहिँ मृत्यु भनेको हाम्रो यो शरीरसँग हाम्रो आत्माको क्षणिक बिछोड हो। जुन मानिसहरूको मृत्यु हुन्छ अहिले प्रभुको दोस्रो आगमनमा फेरि हाम्रो आत्माले यही शरीर पाउँछ, त्यतिखेर फेरि यो शरीरको मिलन हुन्छ। बाइबलबाट 2 कोरिन्थी 5:8 पढ्ने भने यसरी पाइन्छ, हामीमा पूर्ण भरोसा छ, बरु शरीरबाट अलग भएर प्रभुसँग रहन हामी चाहन्छौँ। अनि पावलले व्यक्त गर्छ कि यो शरीरबाट अलग भएर प्रभुसँग रहन चाहन्छौँ भनेपछि त्यो के अरे मरेको मानिस चाहिँ मरेपछि त्यो सिधै परमेश्वर कहाँ जान्छ। त्यस कारणले यहाँबाट हामी के बुझ्न सक्छौँ भने कुनै पनि मानिसको मृत्यु हुन्छ जसले प्रभु येशूलाई पाउनुभएको छ, त्यो मानिसको मृत्यु भयो भने यो शरीरसँग बिछोड हुन्छ, तर त्यो आत्मा चाहिँ जहाँ प्रभु हुनुहुन्छ र प्रभुसँग रहनलाई त्यो जान्छ। त्यसरी नै तपाईँले फिलिपी 1:23 पढ्नुभयो भने म त दोधारमा परेको छु, बरु बिदा भएर ख्रीष्टको साथमा हुने इच्छा छ, किनभने यो धेरै नै असल छ। उसले भन्छ म त दोधारमा परेको छु, यहाँ बस्यो भने मैले सुसमाचार सुनाउन पाउँछु, असल काम गर्न पाउँछु, तर यो शरीरले बिदा पाएर म ख्रीष्टसँग बस्न पाएँ भने कति राम्रो हुने थियो। अनि त्यसरी नै तपाईँले प्रभु येशू ख्रीष्टसँग त्यो दुईजना चोरहरू पनि क्रुसमा टाँगेका थिए। अनि ती मध्ये एकजनालाई प्रभु येशूले यसरी भन्नुभएको थियो क्रुसमा, लुका 23:43 लुका 23:43 चाहिँ प्रभु येशूले यसरी भन्नुभयो, साँच्चै नै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। भनेपछि प्रभु येशूले त्यो मानिसलाई भन्नुभयो, तिमी मसँग स्वर्गलोकमा हुनेछौ। अनि यहाँबाट हामीलाई प्रश्न हुन्छ कि कुनै पनि मानिसको मृत्यु भयो भने त्यसको आत्मा शरीरबाट बिछोड हुन्छ, तर त्यो चाहिँ सिधै जहाँ प्रभु हुनुहुन्छ त्यहाँ जान्छ। अनि रोमन क्याथोलिकहरूले चाहिँ के सिकाउँछ भने त्यहाँ पर्गेटोरी भन्ने ठाउँ छ, मानिसले चाहिँ नि आफ्नो जीवनमा गरेका पापहरू कतिवटा चाहिँ काटिसकेको छैन, त्यो पापहरू चाहिँ हरण भइसकेको छैन। अनि त्यो पाप पुरा गर्नलाई त्यो पर्गेटोरी भन्ने ठाउँमा जानुपर्छ। त्यहाँ केही समय बिसाएर बसेर आफ्नो पापहरू काटेपछि अनि बल्ल चाहिँ नि फेरि हामी स्वर्ग जान पाउँछ भनेर पाठ सिकाउँछ। अनि जुन चाहिँ बाइबलमा कहीँ पनि त्यसलाई सपोर्ट गर्ने खण्डहरू भेटिन्न। त्यस कारणले बाइबलले त्यो रोमन क्याथोलिकले सिकाए जस्तै पर्गेटोरीमा गएर जाने, आफ्नो पाप काट्ने अनि मात्र परमेश्वरका जाने पाउने भन्ने हुन्न है, त्यो चाहिँ शिक्षा ठिक होइन। भने अर्को खाले शिक्षा छ, त्यसले चाहिँ सोल स्लिप अथवा हाम्रो आत्मा चाहिँ चिर निद्रामा पर्छ, निद्रामा सुतिरहेको हुन्छ। अहिले हाम्रो मृत्यु भयो अनि त्यसपछि हाम्रो आत्माले चाहिँ केही पनि थाहा पाउँदैन, यो आत्मा चाहिँ अहिले एक ठाउँमा निद्रामा परेर बसिरहेको हुन्छ र परमेश्वरको दोस्रो आगमनमा त्यो चाहिँ फेरि बिउताइन्छ भनेर विचार गर्छन्। अनि त्यो पनि बाइबलमा कहीँ पनि सिकाएको छैन।
है, बाइबलले त्यो सपोर्ट गर्दैन। अनि त्यो खास थ्योरी कसरी आउँछ भने बाइबलमा चाहिँ मृत्युलाई सुत्ने सुत्ने भन्ने शब्द धेरै प्रयोग गरेकोले कतिचोटि चाहिँ आत्मा पनि सुत्ने होला भनेर सिकाएको पाइन्छ। अनि अर्को कुरो चाहिँ के हामीले मृतकहरूको लागि प्रार्थना गरिदिनुपर्छ? मानिसले उद्धार पाउने भनेको उसले प्रभु येशू ख्रीष्टको बलिदानलाई आफ्नो के अरे स्वीकारेको स्वीकारेन, उसले आफ्नो जीवनमा प्रभुलाई मुक्तिदाता बनायो कि बनाएन त्यसको आधारमा हो। हाम्रो प्रार्थनाको आधारमा मानिसले मुक्ति पाउने होइन। अनि फेरि अर्को कुरो हामीले भर्खरै के अरे अध्ययन गरेको पाठहरू पढेको बाइबलको पद अनुसार पनि कुनै पनि मानिसको मृत्यु भयो भने कि ऊ सिधै प्रभुकहाँ जान्छ, अनि त्यो प्रभुका सिधै पुगिसक्यो भने फेरि हामीले उसको लागि प्रार्थना गरिराख्ने आवश्यक हुँदैन। यहाँ सुन्नुहोस्, वास्तवमा कति धेरैले भन्छ त्यसको आत्माले चिर शान्ति पाओस्, त्यसको आत्माले यस्तो होस् त्यस्तो होस् भनेर हामी भन्छौँ। त्यो चाहिँ नेपालमा बस्यो अनि कुनै पनि मानिस अमेरिकातिर उड्यो अनि नेपालमा बसेर अमेरिकामा शासन गर्नु खोज्नु जस्तै हो, त्यो काम लाग्दैन। त्यसरी नै जसरी जीवित छँदा नेपालमा त्यो मानिस नेपाल छौन्जेल नेपालको कानुनमा बस्थ्यो, नेपाल छोडेपछि ऊ अर्को देशको कानुनमा जिए जस्तै हामी यो संसारमा बसेर यहाँको प्रार्थनाले त्यो मरेको आत्माको बाटो कहाँ जाने, कुन ठाउँमा जाने त्यो काम गर्दैन। त्यस कारणले मरेको मानिसको आत्माको लागि प्रार्थना गर्नु आवश्यक छैन। तर के चाहिँ गर्न सकिन्छ भने जुन मानिसहरूले प्रभु येशूलाई पाएका छैन, जुन आफन्तहरू हुनुहुन्छ, चोटमा परेकाहरू छ, तिनीहरूको लागि हामी प्रार्थना गरिदिन सक्छौँ। तिनीहरूले त्यो धैर्यता अनुग्रह पाएको होस्, जसले प्रभु येशूलाई चिनेका छैनन् तिनीहरूले प्रभुलाई पाएको होस् भनेर ती आफन्तहरूको लागि, अरू मानिसहरूको लागि प्रार्थना हामीले अवश्य पनि गरिदिनुपर्छ। हुन्छ, यो पाठबाट तपाईँलाई केही फाइदा भयो अथवा तपाईँसँग प्रश्नहरू छ भने तपाईँले पोस्ट गर्न सक्नुहुन्छ, अरू साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। तपाईँले यसलाई ध्यान दिएर हेरिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद। आउने खण्डमा भेट्ने बाचाका साथ अहिलेलाई बिदा चाहन्छु। जय मसीह।